अपाङ्गता भएका व्यक्तिहरू काठमाडौँमा 37 दिनदेखि आन्दोलनमा छन्। सहयोगी व्यक्ति राख्न सरकारले निश्चित रकम दिनुपर्ने माग उनीहरूको छ। अपाङ्गता भएका व्यक्ति सम्बन्धी बनेको कानूनमा अपाङ्गता भएका व्यक्तिले आफूलाई चाहिने सहयोगी व्यक्ति राख्न सरकारले रकम दिने व्यवस्था गरे पनि कानून कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 को नियम 8 र 9 मा सहायक सामग्री उपयुक्त प्राविधिक नापजाँच गरी निशुल्क रूपमा उपलब्ध गराउने, स्थानीय तहबाट सहज र सरल तरिकाले उपलब्ध गराउन नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउने भनिएको छ। 2077 भदौ 1 गते प्रकाशित नियमावलीमा यसबारे उल्लेख छ। तर नियमावली बनेको 4 वर्षसम्म पनि कार्यान्वयन नभएपछि धरना बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
र ती कुराहरू राज्यले दिन्छु भनिसकेपछि स्वतः राज्यले नै उपलब्ध गराउनु पर्थ्यो, तर हामी माग्न आउन बाध्य भएका छौँ। माग्न आउँदा पनि यतिका दिनसम्म सडक छेउमा होइन रोग व्याध सहेर बस्नुपर्ने अवस्था आएको छ। यो चाहिँ एकदमै दुःख लाग्दो कुराहरू हो। हाम्रो अडान भनेको त्यति हो। जे नीति नियम नियमावलीमा उल्लेख गरिएका छन् ती कुराहरू सहजै हामीले पाउनु पर्यो। हाम्रो अरू नयाँ माग र नयाँ अडान केही पनि छैन।
अनसन सुरु गरेको 37 दिनसम्म काठमाडौँको शान्ति बाटिकामा नै बसेका उनीहरू कैयौं पटक बिरामी पनि भइसकेका छन्।
धेरै अस्वस्थ छ नि। अब दिनभरि घामको राप, त्यहाँमाथि अब धुलो धुवाँ, धेरै गाह्रो छ नि। अब रातभरि अब चिसोमा बस्नु परेको छ, धेरै गाह्रो हुन्छ नि। अब लामखुट्टेले टोक्छ, अब यस्तो दोबाटोमा बसिएपछि गाह्रो त धेरै गाह्रो छ नि। अब यो चाहिँ अब आज कति 35 36 37 दिन भइसक्यो।
त्यस्तै काठमाडौँको माइतीघरमा पूर्ण दृष्टिविहीन शिक्षिका पनि 6 दिनदेखि आन्दोलनरत छिन्। अपाङ्गता भएका व्यक्तिलाई जिल्ला छनौटको अवसर दिने भनिए तापनि त्यो अवसर खोसिएको वर्ष 2079 सालमा सङ्गीता पराजुलीले शिक्षा सेवा आयोगमा नाम निकालिन्। उनले जिल्ला रोज्ने अवसर पाइनन् र रामेछापको खाँडादेवी गाउँपालिकाको माविमा कार्यरत छिन्। विद्यालयको भौगोलिक विकटताका कारण उनी विद्यालयको प्राङ्गणमा लडिन् र उनको हात भाँचियो। त्यति मात्र होइन, नियुक्ति पाएको 2 महिनासम्म विद्यालयले हाजिर गर्न नदिई यताउता भौतारिनु परेको तितो अनुभव पनि उनीसँग छ।
मैले भन्ने नै कुरा चाहिँ मलाई चाहिँ सकेसम्म मेरो घर बाहेक यदि मलाई भएन भने पनि मलाई पहुँचयुक्त ठाउँमा चाहिँ सरुवा गराए, जस्तो यातायातको साधनको सुविधा भएको अनि सहर बजारको ठाउँ भएको, कमसेकम मैले तरकारी त किनेर खान पाऊँ। तरकारी पनि त्यहाँ त त्यस्तै गाह्रो छ, तरकारी ल्याएर खान पनि पाउँदिनँ। अब त्यस्तै अनि अब भौगोलिक विकटता नभएको उकालो ओह्रालो त्यस्तो सम्म भूभागमा चाहिँ मेरो सरुवा होस् भन्ने चाहिँ मेरो अपेक्षा चाहिँ मैले त्यही गरेको छु।
अपाङ्ग मैत्री वातावरण निर्माण गर्नु र नीति नियम कार्यान्वयन गर्नु अपाङ्गता भएका व्यक्तिहरूलाई जति आवश्यक छ त्यति नै अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि जरुरी छ भन्नेतर्फ सोच्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।